Are strong, lions together as one. We are one. With the heart and power of service we move. We are empowered to be where there's a need. Yeah, whoa, we are the lions. Whoa, we serve. Whoa, we are the lions. Whoa, when we serve, every cry should be heard and every tear should be wiped. So we serve, we serve. Yeah, whoa, we are the lions. Whoa, we serve. Whoa, we are the lions. Whoa, we serve. Every cry should be heard and every tear should be wiped. So we serve, we serve. Yeah, whoa, we are the lions. Whoa, we serve. Whoa, we are the lions. Whoa, we serve. Let them be healed with our compassion. Yeah. Let them be filled and let them be loved. Whoa, we are the lions. Whoa, we serve. Whoa, we are the lions. Whoa.
Bhavani दाहिनी सन्मुक्त रहु श्री गणेश, पञ्चदेव रक्षा करे ब्रह्मा विष्णु महेश। ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुति बुधस्थ शुक्र शनि राहु केतवे सर्वग्रह शान्ति भवन्तु। नमस्कार सम्पूर्णमा। आज मिति 2082 असार 7 गते तदनुसार जुन 21, 2025 को दिन यस होटेल पौवामा लायन्स क्लब अफ बुटवल लोटसको third charter celebration, handover, DG honouring and thanksgiving प्रोग्राममा उपस्थित सम्पूर्ण लायन्स लिडरहरूमा म लायन्स इयर 24-25 को सेक्रेटरी सपना भूषालको तर्फबाट हार्दिक दीर्घकालीन नमन टक्राउन चाहन्छु। नमस्कार। बढाउने क्रममा हेर्दा हेर्दै हाम्रो 2021मा स्थापना भएको 20 जना सदस्यता भएर हाम्रो खुलेको हाम्रो लायन्स क्लब अफ बुटवल लोटसको आज थर्ड चार्टर सेलिब्रेसन गर्न पाउँदा हामी सम्पूर्ण क्लबका मेम्बरहरू धेरै नै गर्वान्वित भएका छौँ र यस यात्रामा साथ दिने हाम्रा सम्पूर्ण डिजी टिमहरू लगायत सम्पूर्णलाई म हृदयदेखि नै नमन भाव टक्राउन चाहन्छु र उहाँको साथ र सहयोग बिना हामी यहाँसम्म आउन असफल हुने थियौँ र आज यस दिनमा पनि सम्पूर्णलाई यहाँ जोडिन पाउँदाखेरि म धेरै नै हर्षित भएको छु। र अब म कार्यक्रमलाई अगाडि बढाउने क्रममा सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुन हाम्रा लायन्स क्लब सम्मान गरौँ। त्यसै गरी हाम्रो निमन्त्रणलाई स्वीकार गरी हाम्रो आजको कार्यक्रमलाई प्रेरणा प्रदान गर्ने, एकदम हामीलाई हौसला प्रदान गर्न यहाँ उपस्थित हुनु भक्त प्रधानज्यूलाई प्रमुख अतिथ्यताको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँलाई जोरदार तालीले सम्मान गरौँ। आजको यस कार्यक्रममा हाम्रो अतिथिज्यूहरूलाई ब्याजद्वारा सम्मान गरिदिनु हुन लायन्स क्लब अफ बुटवल लोटसका हाम्रा मेम्बरहरूलाई हार्दिक अनुरोध गर्दछु। दिया पाण्डे र प्रतिमा कणेल बस्यालज्यूलाई धेरै धेरै धन्यवाद। त्यसै गरी अब म आसन ग्रहणकै क्रममा हाम्रो विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हाम्रो निमन्त्रणलाई आफ्नो कार्य व्यस्तताका बावजुद पनि यहाँ पाल्नुहुने हाम्रो वरिष्ठ समाजसेवी वडा नम्बर 3 का वडा अध्यक्ष कल्याण प्रसाद पौडेलज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुन हाम्रा अग्रज, हाम्रा गौरव IPDG PMJF lion Arjun मान सैजु सरलाई हार्दिक अनुरोध गर्दछु। जोरदार तालीले उहाँलाई सम्मान गरौँ। त्यसै गरी आसन ग्रहणकै क्रममा आज हाम्रो भर्खरै इलेक्ट हुनुभएका डिस्ट्रिक्ट गभर्नर र first vice district governor PMJF lion Balaram सरलाई पनि मैले आसन ग्रहण गर्न चाहन्छु र यहीँदेखि सम्झिन चाहन्छु, उहाँ यहाँ आज उपस्थित हुनुहुन्न, उहाँ श्रीलङ्का जानुभएको छ र उहाँले हामीलाई यस कार्यक्रमको भव्य and elect first VDG MJF lion Sandeep Kasudhan सरलाई हार्दिक अनुरोध गर्दछु। उहाँलाई जोरदार तालीले सम्मान गरौँ। त्यसै गरी आसन ग्रहणकै क्रममा हामीलाई गाइड गर्ने, हामीलाई सधैँ हौसला प्रदान गर्ने र सकारात्मक हाम्रो क्लबप्रति सकारात्मक सोच राख्ने हाम्रो PDG PMJF lion Navraj Neupane सरलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँलाई जोरदार तालीले सम्मान गरौँ। Area secretary lion Amrita Karki ma'am यहाँ उपस्थित हुनुभएको छ, उहाँलाई पनि जोरदार तालीले सम्मान गरौँ र आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी जोन चेयर यहाँ भर्खरै मात्रै हाम्रा डिस्ट्रिक्ट क्याबिनेट सेक्रेटरी माधव खनालजीको आगमन भइसकेको छ, उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र उहाँलाई जोरदार तालीले स्वागत गरौँ र सम्मान गरौँ।
दिदी नमस्ते। नमस्ते, सन्चै हुनुहुन्छ?
त्यसै गरी हाम्रा लायन लिडर भूपति सरलाई पनि आसन ग्रहण गरिदिनु हुन सम्मान गरौँ। अब आसन ग्रहणको क्रमलाई यथावत राख्दै अब हाम्रा आमन्त्रित अतिथिहरू आउँदै हुनुहुन्छ। उहाँ
Celebration VG honour thanks giving and handover प्रोग्राममा पाल्नुहुने सम्पूर्णलाई मेरो तर्फबाट हार्दिक आभार गर्दै विधिवत रूपमा कार्यक्रम सुरु भएको घोषणा।
कार्यक्रमलाई अघि बढाइरहँदा सर्वप्रथम राष्ट्रिय गानका सम्मानका लागि यहाँ उपस्थित सम्पूर्णलाई यथास्थानबाट उठिदिनु हुन हार्दिक अनुरोध गर्दछु। राष्ट्रिय गान। धन्यवाद। राष्ट्रिय झण्डा।
अब म राष्ट्रिय झण्डाको अभिवादन गर्न गइरहेकी छु। उपस्थित सम्पूर्ण महानुभावहरूलाई दाहिने हात देब्रे हृदयमा राखिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। हामी हाम्रो राष्ट्रिय झण्डालाई अभिवादन गर्दै यसप्रति आफ्नो अटुट दृढ विश्वास व्यक्त गर्दछौँ। एउटा सुयोग्य नागरिकको हैसियतले उत्साह र तत्परताका साथ आफ्नो कर्तव्य पूरा गरे मात्र यसको महिमा तथा गौरव बढ्छ। यसको सुनौलो अक्षरले लेखिएको इतिहासले नै हामीलाई स्वदेशको मर्यादाका निम्ति सत्कार्य गर्ने प्रेरणा प्रदान गर्दछ। हामी हाम्रो राष्ट्रिय झण्डाप्रति अविचलित निष्ठाको घोषणा गर्दै र यसले देखाएको बाटोमा अघि बढ्दै यसको महिमा बढाउन तथा यसलाई राष्ट्रहरूका माझमा गौरवको साथ फरफराइराख्न साँचो प्रयास गर्नेछौँ। धन्यवाद। जय लायन भारत।
सञ्चालकज्यू नमस्कार। यस कार्यक्रमका सभाध्यक्ष एमजेएफ लायन आदरणीय सीता खनाल दिदी, यसै गरी आजका प्रमुख अतिथि 325 पीका डिस्ट्रिक्ट गभर्नर एमजेएफ लायन आदरणीय पुरुषोत्तम भक्त सर, त्यसै गरी विशिष्ट अतिथि तिलोत्तमा 3 वार्ड अध्यक्ष आदरणीय कल्याण प्रसाद पौडेलज्यू, विशिष्ट अतिथिमा आइपिडिजी पिएमजेएफ लायन आदरणीय अर्जुनमान सैजु सर, त्यसै गरी अतिथि वर्ष elect district governor PMJF lion आदरणीय बालाराम भट्टराई सर, यसै गरी अतिथि elect first district governor MJF lion आदरणीय सन्दीप कसौधन सर, त्यसै गरी अतिथि elect second district governor MJF lion आदरणीय मिना पन्थी म्याम, यसै गरी अतिथि पिडिजी पिएमजेएफ लायन आदरणीय नवराज नेपाली सर, यसै गरी अतिथिमा पाल्नुभएका यसै गरी सम्पूर्ण डिस्ट्रिक्ट पदाधिकारी ज्यूहरू, यसै गरी रिजन, जोन, एरिया विभिन्न क्लबबाट पाल्नुभएका अध्यक्षज्यूहरू लगायत यहाँ उपस्थिति हुनुभएका लायन, नन लायनहरूमा म वर्ष 24-25 को फर्स्ट भिपी प्रीतिको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन।
त्यसै गरी लायन सुमित्रा पाण्डे काफ्लेज्यू, त्यसै गरी लायन सम्झना श्रेष्ठज्यू, उहाँहरूलाई जोरदार तालीले सम्मान गरौँ। उहाँ एक वर्ष यस वर्ष उपस्थित हुनुभएकोमा धन्यवाद दिँदै आजको अबको चार्टर सेलिब्रेसनमा म सम्पूर्ण चार्टर मेम्बरहरूलाई यहाँ मञ्चमा आमन्त्रण गर्न, यहाँ अगाडि पङ्क्तिमा आमन्त्रण गर्न चाहन्छु र हाम्रो प्रमुख डिस्ट्रिक्ट पदाधिकारीज्यूलाई पनि सरिक भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। र हाम्रो सम्पूर्ण चार्टर मेम्बरहरू सुशीला आचार्य, अस्मिता घिमिरे, प्रीति श्रेष्ठ, अनिता काफ्ले, कविता ग्यावाली, सुमित्रा सापकोटा, रितु पाण्डे, बिना शर्मी। यो मौका फोटो खिचिहाल्नु सम्पूर्णले यो मोमेन्टलाई क्याप्चर गरेर जोरदार ताली बजाउँ हाम्रो यस मोमेन्टलाई। Happy charter celebration day.
उपस्थित हुनुभएको सम्पूर्णलाई र यस कार्यक्रमको अध्यक्षता आसन ग्रहण गर्नुभएको सीता खनाल एसीज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत सम्पूर्ण डिजी टिमहरू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण विभिन्न पदका पदाधिकारीज्यूहरू लगायत सम्पूर्ण लायन्स नन लायन्स लिडरज्यूहरूलाई म लायन्स क्लब बुटवल लोटसको चार्टर अध्यक्ष सुशीला आचार्यको तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु र स्वागत गर्न चाहन्छु। हामी वर्ष 2021मा हाम्रो sponsor club Lions Club of Butwal फुलबारीले हामीलाई स्पोन्सर गरेर हामीलाई स्थापित गरेको थियो र यसमा हाम्रो यो स्थापना गर्नको लागि हाम्रो ठूलो भूमिका खेल्नुहुने हाम्रो क्लब सल्लाहकार विनिता बज्राचार्यज्यू, दिनेश बज्राचार्यज्यू, विनेश बज्राचार्यज्यू, द्वारिका श्रेष्ठज्यू लगायत सम्पूर्ण टिमको ठूलो हात रहेको थियो। 20 जना हामी साथीहरू मिलेर क्लब खोलाउन त भन्ने एउटा उद्देश्य लिएर हामीले स्थापना गरेको यो क्लब आज 3 वर्ष पार गर्दै गर्दाखेरि मलाई निकै नै एकदमै सम्पूर्ण साथीप्रति धन्यवाद दिन चाहन्छु। एउटा क्लब स्थापना गर्न र एउटा क्लबलाई अडाउन यति गाह्रो छ। क्लब खोल्नु भन्ने ठुलो कुरो केही पनि होइन। 20 जना मान्छे जम्मा भए एक वर्षको ड्युज तिर्न पनि कसैलाई गाह्रो हुँदैन, स्थापित भइन्छ। तर त्यसलाई निरन्तरता दिएर क्लबलाई अडाइराख्न, मेम्बरलाई जोगाइराख्न सबैभन्दा ठुलो चुनौतीको कुरो हो जस्तो मलाई लाग्छ। हामी चार्टर हुँदाखेरिका मेम्बरहरू, कति मेम्बरहरू चाहिँ हामी ड्रप पनि भइसकेका छौँ, कति मेम्बरहरू छौँ। हामीले यो नहोस्, क्लबै नहराओस्, क्लबै बिग्रेर नजाओस्, लायन्स क्लब अफ बुटवल लोटस नै नरहोस् भन्ने हुन्छ कि भन्ने डरले हामीले यो आजीवन सदस्यताको एउटा हामीले कार्यक्रम ल्याएका थियौँ र यसलाई ठुलो भूमिका खेल्ने मेरो प्रिय साथी अस्मिता घिमिरेज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले मेरो कार्यकालमा गर्न नसके पनि उहाँले आफ्नो कार्यकालमा 14 जनाबाट हामीले सुरु गरेका आजीवन सदस्य आज 17-18 जनासम्म आजीवन सदस्य हुन सकेका छौँ र हामी जति पनि नयाँ मेम्बरलाई इन्ट्री गर्छौँ, हामी सकेसम्म आजीवनै इन्ट्री गरिरहेका छौँ। मान्छे थोरै होस् तर क्वालिटी होस् भन्ने बेसलाई चाहिँ हामी आधार मान्दै हामीले चाहिँ यो लायन्स क्लब अफ बुटवल लोटसलाई चाहिँ स्थापित गरेका छौँ। कामहरू थुप्रै हुन्छन्। हाम्रो अध्यक्षहरू म भएँ, मैले चाहिँ 2-2 वर्ष अध्यक्षता आसन ग्रहण गरेँ। कामहरू आफ्नो गभर्नरले दिएको थिम अनि आफूले समाजमा के गर्न पर्छ त भन्ने कुरालाई चाहिँ आधार मान्दै हामीले काम गरेर आइरहेका थियौँ। यसै गरी वर्ष 23-24 को अध्यक्ष अस्मिता घिमिरेज्यूले पनि आफ्नो कार्यकालमा आफ्नो क्षमताले भ्याएसम्म र आफ्नो समयले दिएसम्म उहाँले पनि विभिन्न समाजसेवाका कामहरू गर्दै आउनुभएको थियो। यसै गरी हाम्रो क्लबकी आमा भनेर हामीले उहाँलाई चिन्छौँ। एकदमै डाइनामिक लेडी, हामीलाई लिडिङ गर्ने, म चार्टर प्रेसिडेन्ट भए तापनि हामीलाई लिडिङ गर्ने भन्छु। अहिले वर्ष 24-25 को अध्यक्ष एमजेएफ सीता खनाल दिदी चाहिँ उहाँले हामीलाई, उहाँ मैले अध्यक्षता दिँदै उहाँले चाहिँ कति गर्नुहुन्छ भन्ने चाहिँ मलाई अलिकति कन्फ्युजन थियो, किनभने जति जे भए पनि उहाँ चाहिँ अब अलिकति एजेड हुनुहुन्थ्यो, भनौँ न एजले हुनुहुन्थ्यो, अब कति कुरा भ्याउनुहुन्छ कि नै दिदीले भन्ने थियो। तर यति लतार्नु भयो हामीले 24-25मा अध्यक्षता खाँदा जति गाह्रो थियो त्योभन्दा गाह्रो दिदीले हामीलाई पार्नुभयो। यति दौडाउनु भयो, क्लबलाई यति रन्काउनु भयो। उहाँले दिए गभर्नरले दिएका थिमहरू, महिला उद्यमशीलताका कार्यक्रमलाई पनि एकदमै प्राथमिकता दिएर म टोल विकासको अध्यक्ष पनि छु, तिम्रो टोललाई गरम कार्यक्रम गर्न पर्यो भनेर सँगसँगै दौडाएर हामीले कार्यक्रम गऱ्यौँ। र हाम्रो यहाँ उपस्थित हुनुभएको छ कल्याण वडा नम्बर 3 को कल्याण परिषद अध्यक्षज्यू, उहाँले पनि हामीलाई चाहिँ उद्यमशीलतामा एकदमै साथ सपोर्ट गरेर आर्थिक सहयोग पनि हामीलाई त्यही बेलामा गरेर चाहिँ हामीले त्यो कार्यक्रम सम्पन्न गर्न सकेका थियौँ। यस्तो डाइनामिक लिडर हाम्रो सीता खनाल एसज्यूलाई यो 3 वर्षसम्म यति राम्रोसँग club Lions Club Butwal Lotus छ है, यो लायन्सको बिच माझमा लायन्स क्लब बुटवल लोटस छ है, सबैले चिन्नु है भनेर चाहिँ उहाँले चिनाउनु भएको छ। उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र उपस्थित हुनुभएका सम्पूर्णलाई आज यस कार्यक्रममा उपस्थित भइदिएर हाम्रो यो third charter celebration, DG hand over, DG honour thanks giving र ह्यान्डओभर कार्यक्रमलाई भव्य सभ्य रूपमा समापन गर्न उपस्थित भइदिनु भएकोमा धन्यवाद दिँदै सम्पूर्णलाई म हृदयदेखि नै स्वागत गर्न चाहन्छु। हस्त धन्यवाद। जय लायन्स क्लब।
सब व्यवस्थापन छ क्या यहाँ। ओके,
हुन हार्दिक अनुरोध गर्छु।
यस्तो हो कि बल्ल अलि एकछिन हो कि तपाईँ? म सब व्यवस्थापन गर्छु म, टेन्सन नलिनु।
कोअर्डिनेटर तथा वर्ष 25-26 का
भगवान्लाई साक्षी राखेर सधैँ अगाडि।
त्यसै गरी वर्ष ब्लड डोनेसन 20 ब्लड डोनेसन प्रोग्राममा हामीलाई संयोजकको भूमिका निर्वाह गर्दै ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ल म्याम, यता यता, ल ल, यता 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 यता, एकछिन एकछिन म्याम, एकछिन।
उहाँलाई धेरै धेरै सम्मान छ।
ल म्याम, यता। ओके, ल है,
उहाँले यस वर्ष हाम्रो अध्यक्षज्यूलाई यस कार्यकालमा छु।
यहाँ है, फोटो क्यामेरामा है।
त्यसै गरी लायन प्रतिमा कणेल बस्याज्यू यस वर्ष वार्म क्लोथ डिस्ट्रिब्युसन र सेनिटाइज किट डिस्ट्रिब्युसनमा संयोजकता
ओके, हेलो, यस, ओके,
बस्याज्यूले पनि यस वर्ष वार्म क्लोथ डिस्ट्रिब्युसन र सेनिटाइज किट डिस्ट्रिब्युसनमा संयोजकता लिएर हाम्रो अध्यक्षज्यूलाई साथ र सपोर्ट गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी लायन माया न्युपानेज्यू, उहाँले पनि यस वर्ष हङ्गर रिलिफको कार्यक्रमलाई संयोजकता लिनुभएको छ।
यहाँ हेर्नु है, यहाँ
उहाँ यहाँ पनि बस्नु हुँदैन, टाढा बस्नुहुन्छ, त्यही पनि हामीले हरेक प्रोग्राममा उहाँलाई बोलाउँदाखेरि शारदा खनालज्यू, उहाँलाई पनि हाम्रो अध्यक्षज्यूको तर्फबाट सम्मान ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यता यता, यहाँ अलिक यता आउँदा म्याम त्यतै। ल, होइन, उहाँ ठिक छ।
हामीले सम्मान गरौँ। उहाँले सुरुदेखि नै अहिलेसम्म उहाँ चार्टर मेम्बर नै हुनुहुन्छ।
ओ यस, ल है, ल ल म्याम, यता यता यता, फोटो क्यामेरामा। ल ल, एकछिन।
ल यस यस ओके। एकछिन एकछिन पछि, एकछिन पछि। ल ल दिनु ल। यस ओके यस ओके।
हरेक कार्यक्रममा गाइडलाइन भएर हामीलाई गाइड गरेर यहाँसम्म ल्याउनु सँगै काम गऱ्यौँ यस वर्ष।
ल ल ल यस ओके।
उहाँलाई जोरदार तालीले सम्मान गरौँ।
ल
उसको कार्य गर्दै कार्यक्रमहरू गर्दै आइएको थियो।
म्याम यता यता यता। ओके। अलि अलि हो यहाँबाट
लायन्स क्लब अफ जितगढी किल्लाका अध्यक्ष निलम गौतम म्यामलाई पनि मायाको चिनो
यता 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 म्याम यता। म्याम यता फोकस है, फोकस। यता बिग्रिन्छ। म्याम यता यता फोकस है। यस ओके। ल दिदी यस, ल दिदी यस ओके।
त्यसै सहयोग भएको छ। उहाँलाई जोरदार तालीले सम्मान गरौँ।
हजुर यस। ओहो
उहाँ हाम्रो अध्यक्ष
ओके।
पिएम पनि हुनुहुन्छ।
ल दिदी यता यता पहिला यता फोकस।
उहाँलाई जोरदार तालीले सम्मान गरौँ। त्यसै गरी हाम्रो जोन चेयर उहाँलाई जोरदार तालीले सम्मान गरौँ।
दिदी यता यता यस ओके।
बधाई छ।
ल दिदी यता है यस।
अझ नै ऊर्जा थपिन्छ हामीमा।
ओके।
त्यसै गरी हाम्रा अग्रज हाम्रा गौरव पिडिजी पिएमजेएफ उहाँलाई जोरदार तालीले सम्मान गरौँ। हाम्रो ताली अलि पुगेन,
ओके।
गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यस ओके।
उहाँलाई जोरदार तालीले सम्मान गरौँ। रिपोर्टिङको हरेक पाटोलाई उहाँले धेरै कर्णानन्दज्यूलाई मायाको चिन्ह ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यस ओके।
सधैँ यसै साथ र सपोर्ट हामीलाई गरिराख्नुहुनेछ भन्ने हामी आशा गर्दछौँ। उहाँले यस वर्ष हाम्रो धेरै काममा सपोर्ट गर्नुभएको छ। आर्थिक पाटोलाई पनि उहाँले धेरै नै साथ सपोर्ट गर्नुभएको छ र आगामी दिनहरूमा पनि यस्तै सपोर्ट गर्नुहुनेछ भन्ने आशावादी छौँ।
सर यता यता दाइ एकछिन यस ओके।
धन्यवाद। अब हाम्रो फर्स्ट भिजिजी एमजिएफ लायन सन्दीप बस्नेत सर। ताली पुगेन ताली। यो ऐतिहासिक मुभमेन्टलाई अझै ऐतिहासिक बनाउन हजुरको तालीले धेरै नै साथ र सपोर्ट गर्दछ।
अस्मिता नि कहाँ? क्लबले गरेको अस्मिता आउनु। के क्लबकाले गरेको त्यो त एक।
यस मुभमेन्टलाई क्यामेरामा क्लिक गरेर अझै ऐतिहासिक बनाइदिनु हुन हाम्रा दाजु ब्लास्ट भिजनका दाजु।
हजुरहरू सबैको साथ सहयोग
त्यसै गरी वर्ष
आशीर्वाद छ। एकदम अगाडि बढ्नु।
दौडन
सँगसँगै दौडिनु
सँगसँगै दौडन।
त्यसै गरी भर्खरै nominated district cabinet treasurer MJF Lions Sangam
धेरै धेरै बधाई, शुभकामना। यति राम्रोसँग दौडी लायन होइन, सँगसँगै हामीलाई पनि दौडाउनु।
उहाँहरू सबैलाई जोरदार तालीले सम्मान गरौँ।
ल यस, अगाडि अगाडि अगाडि। स्माइल अझै पुगेन है। ल यस,
अब क्लबलाई यति दौडाउ कि
दाइ। ल यस, अगाडि अगाडि अगाडि।
त्यसै गरी मैया काफ्लेज्यूलाई अग्रपंक्तिमा।
यता आँखा उ आँखा बिग्रियो। यस।
त्यसै गरी हाम्रो कृपा श्रेष्ठज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
अहिले नाच्ने हो, नाचेपछि दिउँला।
त्यसै गरी काव्या बस्यालज्यूलाई पनि मञ्चमा आउन आमन्त्रण गर्न।
यता आज त कति नाच्ने हो नि, रुने होइन होला।
ल दिदी, ल यता। ओके।
मेरो सेक्रेटरी सपना भूषाल। आज लायन्स क्लब बुटवल लोटसको third charter celebration, DG honour, thanksgiving and handover प्रोग्राममा पाल्नुभएका प्रमुख अतिथि 325 का district governor MJF lion Purushottam Pradhan sir, यसै गरी विशिष्ट अतिथि वार्ड नम्बर 3 तिलोत्तमाका वार्ड अध्यक्ष कल्याण प्रसाद श्रेष्ठज्यू, त्यसै गरी विशिष्ट अतिथि फर्स्ट पिडिजी एमजेएफ लायन अर्जुनमान सैजुज्यू, elected first district governor MJF lion Balaram Bhattarai sir, उहाँ अहिले यहाँ हुनुहुन्न, उहाँको खाँचो हामीले महसुस गरेका छौँ। त्यसै गरी elect first VDG MJF lion Sandeep कसोजनज्यू, त्यसै गरी पिडिजी एमजेएफ लायन नमराज सर, जसको कार्यकालमा हामीले ढोका खोलेका थियौँ। त्यसै गरी PDG MJF lion elected second governor lion Mina पन्थीज्यू, district cabinet secretary Madhav खनालज्यू, district cabinet treasurer lion MJF Prakash Kumar श्रेष्ठज्यू, यसै गरी मेरो क्लबका लायन्स क्लब अफ बुटवल लोटसका संस्थापक अध्यक्ष तथा 26-27 जोनका चेयरपर्सन लायन सुशीला आचार्यज्यू, electric co-chief adviser lion coach Dwarika sir हो, सायद आउनु भएको छैन। त्यसै गरी मिसन 1.15 का कोअर्डिनेटर एमजेएफ लायन राधिका भूषालज्यू, त्यसै गरी एरिया 4 का एरिया चिफ्स काम कसरी हो गर्ने, कसरी हो दौडाउने भनेर खुब दौडाउनु भयो, तर उहाँले भने जति त हामी गर्न सकेनौँ। तर म यति भन्छु, सबैलाई यस्तै काम गरेर दौडाउने मान्छे मिलोस्, सबैलाई जोस र जागर ऊर्जा थपियोस्। हुन त काम गर्दै आएको, म सचिव पनि गरेको थिएँ, अध्यक्ष पनि भएको थिएँ, तर लायन्सको र पहिलेको केही फरक रहेछ। म त्यति जान्न पनि जान्दिनँ, त्यही भएर क्षमा गर्नु होला होइन। अध्यक्ष, उपाध्यक्ष, सचिव, कोषाध्यक्ष भन्ने बानी लागेको, त्यो भए त फरक र भनिदिन्थेँ, तर त्यही पनि जानी नजानी भनेको छु होइन। उपस्थित त्यसै गरी एरिया 4 का रिजन चेयरपर्सन लायन बाबुराम खनालज्यू, एरिया 4 का जोन चेयरपर्सन लायन विष्णु काफ्लेज्यू, एरिया 4 का सेक्रेटरी प्यारी बहिनी सबैकी हँसिली मुख रसिली, यति तिनको आवाजले हामी दङ्ग। त्यसै मेरी प्यारी बहिनी अमृता कार्कीज्यू, कमला पन्थ, त्यसै गरी लायन प्रकाश भण्डारी, विकास श्रेष्ठ, त्यसै गरी मेरो साथी, हामी कलेज पढ्दादेखिको मेरो प्यारो साथी वेद गैरे, वेद प्रसाद गैरे, उहाँलाई पनि मैले सम्झेर बोलाएकोमा आइदिएकोमा धेरै धेरै धन्यवाद छ मेरो साथीलाई। हामी पाल्पा कोही त सायद यहाँ जन्मेको पनि थिएन होला, 45 सालदेखिका साथी हामी। यहाँ मेरो यो बहिनी सानी नानीहरू त जन्मेका थिएनन् हामी कलेज पढ्दा। त्यसै गरी अहिले त्यसै गरी जोन अन्तर्गतका क्लबहरूमा लायन्स क्लब अफ युथका अध्यक्ष मोती काफ्ले सर, त्यसै गरी लायन्स क्लब सनसाइनका अध्यक्ष रश्मि अर्याल म्याम, त्यसै गरी लायन्स क्लब जितगढीका अध्यक्ष सायद आउनु भएको छैन होला निलम गौतमज्यू, सयपत्रीको बहिनी कमला बिरामी भएर आउन सकिन भनेर खबर गरिन्। त्यसै गरी सिद्ध बाबाको अध्यक्ष मेरो प्यारी बहिनी सीता पाण्डे, लाली गुराँसका अध्यक्ष भाउजू आउन सक्नु भएन किनभने देवर बितेको 45 दिन नपुग्दै म आउँदिनँ भनेर खबर गर्नुभयो, भाउजूलाई पनि सम्मान छ। त्यसै गरी लायन्स क्लब अफ शान्ति द्वीपका अध्यक्ष विशाल पन्थीज्यू, लायन्स क्लब अफ बुटोलका अध्यक्ष मृगेन्द्र गोविन्द श्रेष्ठज्यू उहाँ पनि आउनु भएको छैन। त्यसै गरी लायन्स क्लब बाटिकाको मेरो प्यारी बहिनी गीता खनाल, त्यसै गरी Lions Club of Butwal एसियनका अध्यक्ष प्यारी बहिनी अनिता केसीज्यू, त्यसै गरी सनसाइनका उहाँ पनि आउनु भएको छैन, सनसाइनका अध्यक्ष बम थापाज्यू र विभिन्न विभिन्न क्लबबाट आएका विभिन्न पदमा रहनुभएका मेरा प्यारा साथीहरूमा मेरो हार्दिक हार्दिक लोटसको तर्फबाट र मेरो अध्यक्षको तर्फबाट हार्दिक हार्दिक नमन गर्दछु।
Lions and about Lions International Club, and I'm gonna sing a short song also. So, Lions is an international club which has over 1.4 million members, has 49,000 clubs, over 200 countries and regions. This club's mission is to help people who are in need, and they complete this mission by doing different types of services that helps other people in need. And now I'd like to sing a song. Feel like sun on my skin. So this is love. I know it is. I know it sounds super cliche, but it made me feel some type of way. This is falling, falling in love. I got a lot on my mind, got some more on my plate, but baby got me looking forward to the rest of the day. What you say? You and me. Just get about the past, just throw it in the trash. What you say? You and me. Live the life we never had, like we're never going back. Feel like sun on my skin. So this is love. I know it is. I know it sounds super cliche, but it made me feel some type of way. This is falling, falling in love. I know it sounds super cliche, but it made me feel some type of way. This is falling, falling in love. Yeah. Falling in love. This is falling, falling in love.
प्रमुख अतिथि आदरणीय व्यक्तित्व आदरणीय लायन PMJF Purushottam भक्त प्रधानाङ्ग सर, त्यस्तै विशिष्ट अतिथि हाम्रो तिलोत्तमा नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष आदरणीय व्यक्तित्व कल्याण प्रसाद पौडेल सर, त्यस्तै विशिष्ट अतिथि भर्खर मात्र IPDG हुनुभएका आदरणीय व्यक्तित्व लायन PMJF Arjun मान सैजु सर, त्यस्तै यस डिस्ट्रिक्टका भर्खर मात्रै इलेक्ट हुनुभएका फर्स्ट डिस्ट्रिक्ट गभर्नर आदरणीय लायन PMJF Sandeep Dasodhan sir, त्यस्तै second elect second vice district governor आदरणीय म्याम मिना पन्थी म्याम र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण डिस्ट्रिक्टका पदाधिकारीज्यूहरू, लायन व्यक्तित्वज्यूहरू तथा नन लायन व्यक्तित्वज्यूहरू, यहाँ उपस्थित भएका मेरा प्यारा छोराछोरीहरू, सम्पूर्णमा मेरो सम्बोधन अरू व्यक्तिगत सम्बोधन यथोचित राख्दै उहाँहरूप्रति म हार्दिक नमन अनि अभिवादन गर्न चाहन्छु। दिवाकालीन अभिवादन। खाता पनि अनुरोध गर्न चाहन्छु। हिसाब किताब सबै दिनुहुन म आफ्नो जिम्मेवारी उहाँलाई दिन म अनुरोध गर्दछु।
ल, हाम्रो तर्फबाट बधाई छ है।
आशा छ, आशा होइन, म त पूर्ण विश्वस्त छु उहाँले पनि यति यो वर्षको कार्यकालको सम्पूर्ण अब 25-26 को सचिवलाई म कार्यभार सुम्पिन म अनुरोध गर्दछु। त्यस्तै अब हाम्रो 24-25 को आदरणीय दिदी अनि शुभकामना छ केपीज्यू।
ओहो भयो।
अनिता काफ्लेलाई पनि अगाडि स्टेजमा म निम्त्याउन चाहन्छु। उहाँको आगामी कार्यकाल एकदमै क्रियाशीलतामा बितोस् भन्ने शुभकामना दिन चाहन्छु।
अझ एउटा
अनुरोध गर्दछु। र म यो पुरानो बोर्डलाई म विशेष धन्यवाद अनि आभार व्यक्त गर्न चाहन्छु।
अलि सेन्टरमा आउनु न। ट्याक्क भएन। उता नि जानुहोस्, उता दिदी, उता जानु न। जो उता जानुहोस् के।
एक दिवस नलगाउनु। यता है, यता लास्टमा।
साथी सपना शर्मा भूषालज्यू, सम्पूर्ण लायन लिडर्सज्यूहरूमा नमस्कार। आज मिति 2082 असार 7 गते तदनुसार जुन 21, 2025 का दिन होटल पुवामा यस लायन्स क्लब अफ होटल लोटसको third charter celebration and handover प्रोग्राममा उपस्थित सम्पूर्ण लायन लिडर्स तथा नन लायन लिडर्सज्यूहरूमा म वर्ष 25-26 को क्लब सेक्रेटरी प्रतिभा बस्यालको तर्फबाट दिवाकालीन अभिवादन व्यक्त गर्दछु। नमस्कार। आफ्नो पदीय अभिभारलाई वहन गर्दै बाँकी रहेको औपचारिक कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। सर्वप्रथम त म आसन ग्रहणको कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु।
आजको यस कार्यक्रममा आसन ग्रहण गरिदिनु हुन Lions Club of Butwal Lotus वर्ष 25-26 को डाइनामिक लेडी लायन प्रीति श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन डिस्ट्रिक्ट 325 पीका डिस्ट्रिक्ट गभर्नर अग्रज व्यक्तित्व हामी सबैको अभिभावक एमजिएफ लायन पुरुषोत्तम भक्त प्रधानाङ्ग सरलाई अनुरोध गर्दछु। अध्यक्ष कल्याण प्रसाद पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। कार्यक्रमलाई अगाडि बढाउँदै विशिष्टकै अतिथिको आसन ग्रहण गरिदिनु हुन आइपिडिजी पिएमजेएफ लायन अर्जुन मान सरलाई हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रमलाई अगाडि बढाउँदै डिस्ट्रिक्ट 325 पीका फर्स्ट भाइस डिस्ट्रिक्ट गभर्नर तथा वर्ष 25-26 का elect district governor PMJF lion Balaram Bhattarai सरलाई हार्दिक अनुरोध गर्दछु। उहाँ हुनुहुन्न, हामीले यहीँबाटै सम्झौँ। अतिथिकै आसन ग्रहण गरिदिनु हुन डिस्ट्रिक्ट 325 पीका सेकेन्ड भाइस डिस्ट्रिक्ट गभर्नर तथा वर्ष 25-26 का elect first vice district governor MJF lion Sandeep Prasodhan सरलाई हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणको क्रमलाई जोड्दै डिस्ट्रिक्ट 325 पीका पिडिजी पिएमजेएफ लायन गर्दछु। उपस्थित सम्बोधनलाई अगाडि बढाउँदै उपस्थित सम्पूर्ण डिस्ट्रिक्ट क्याबिनेट अफिसरज्यूहरू, क्लब ट्रेजररज्यूहरू, यहाँ उपस्थित सम्पूर्ण लायन लिडर्स तथा नन लायन लिडर्स र मेरा प्यारा प्यारा भाइ बहिनी तथा छोराछोरीहरू ज्यूहरूमा यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आज हामी अत्यन्तै महत्त्वपूर्ण कार्यक्रममा छौँ। अब म यस कार्यक्रमलाई अगाडि बढाउँदै शुभकामना मन्तव्यतर्फ जोड्न गइरहेकी छु। सर्वप्रथम आफ्नो भनाइसहित शुभकामना मन्तव्य राखिदिनु हुन हाम्रो extension club Lions Club of Butwal फुलबारीका अध्यक्ष लायन महेन्द्र भारी सरलाई हार्दिक अनुरोध गर्दछु।
कार्यक्रम सञ्चालक प्रतिमा कणेलज्यू, आजको यस कार्यक्रममा अध्यक्षता ग्रहण गर्नुभएका आदरणीय लायन र प्रमुख अतिथि आदरणीय लायन इन्टरनेसनल डिस्ट्रिक्ट 325 पी का डिस्ट्रिक्ट गभर्नर आदरणीय लायन पुरुषोत्तम भक्त प्रधानज्यू, उपस्थित ड्यासमा आसीन रहनुभएका सम्पूर्ण लायन अग्रज्यूहरू र उपस्थित सम्पूर्ण डिस्ट्रिक्टमा पदासीन रहनुभएका लायन अग्रज्यू र सम्पूर्ण लायन साथीहरूमा म लायन्स क्लब बुटवल फुलबारीको अध्यक्ष लायन महेन्द्र भारीको तर्फदेखि दिवाकालीन हार्दिक अभिवादन गर्दछु।
सचिव प्रतिमा कँडेल मस्यालज्यू, आजको यो अति नै महत्त्वपूर्ण भव्य र quality program third charter celebration, elected DG honour, thanksgiving and handover प्रोग्रामका प्रिसाइडिङ अफिसर तथा लायन वर्ष 25-26 की अध्यक्ष प्रीति श्रेष्ठज्यू, विशेष प्रमुख अतिथि डिस्ट्रिक्ट 35 नेपालका डिस्ट्रिक्ट गभर्नर एमजी लायन पुरुषोत्तम भक्त प्रधानाङ्ग सर, विशिष्ट अतिथि वडा अध्यक्ष Kalyan sir, IBD sir, fellow all the dignitaries, Lions greeting, नमस्ते, गुड आफ्टरनुन। सर्वप्रथम त म लायन वर्ष 24-25लाई अत्यन्तै सफल बनाएर आफ्नो कार्यकाल सम्पन्न गर्नुभएकोमा म लायन्स क्लब अफ बुटवल लोटसकी वर्ष 24-25 की अध्यक्ष सीता खनाल अधिकारी छेत्री म्याम लगायत उहाँको इन्टायर टिमलाई हृदयदेखि बधाई ज्ञापन गर्न चाहन्छु र त्यस्तै गरी आगामी वर्ष 25-26लाई हाँक्न तम तयार हुनुभएकी इलेक्ट प्रेसिडेन्ट प्रीति श्रेष्ठ म्याम लगायत उहाँको इन्टायर टिमलाई शुभकामना व्यक्त गर्न चाहन्छु।
धेरैजना के हेरिरहेका हुन्छौँ भने सामाजिक काम गर्न राजनीतिकतिर पनि घुसिरहेका हुन्छन्। तथापि राजनीतिकमा हामी घुस्न जरुरी छैन। आफ्नो सेक्टरबाट हामी एउटा समाजलाई एउटा सेवाको रूपबाट पनि हामी अगाडि बढाउन सक्छौँ भन्ने मलाई लाग्छ। अब राजनीतिक त अझै फोहोरो छ। मै पनि पहिला हल्का फुल्का समाजसेवी मान्छे, त्यो पनि वडा अध्यक्ष एकचोटि हेरौँ के रहेछ भनेर म हेरेँ।
एरिया चिफ, जोन, रिजन लगायत विभिन्न क्लबबाट पाल्नुहुने आदरणीय क्लबका अध्यक्षज्यू, सचिव, कोषाध्यक्ष र लायन्स क्लब अफ बुटवल लोटसको निम्तालाई स्वीकारेर यो कार्यक्रम सफल गराउन पाल्नुहुने विभिन्न क्लबबाट आउनुहुने क्लबका सम्पूर्ण लायन्स साथीहरू र पत्रकार बन्धुहरूमा सर्वप्रथम मेरो आदरणीय विशिष्ट अतिथि, मैले दाईको नाम लिन बिर्सेँ, वडा अध्यक्षज्यू लगायत सम्पूर्णमा मेरो सर्वप्रथम डिस्ट्रिक्टको तर्फबाट र मेरो तर्फबाट हार्दिक अभिवादन टक्राउन चाहन्छु। अब्दुल कलामले भन्नुहुन्थ्यो, सपना त्यो हो जो तपाईलाई सुत्न दिँदैन। सपना निदाएको बेलाको सपनालाई सपना भनिँदैन अरे, त्यो खालि कल्पना मात्र हो। यो उखानलाई प्रश्न पार्नको लागि, उदाहरण बन्नको लागि यस क्लबका संस्थापक अध्यक्ष सुशीला बहिनीले जुन महत्त्वपूर्ण भूमिका खेलेर यो लायन्स क्लब अफ बुटवल लोटसलाई सधैँ उहाँहरू प्रथम वर्ष, पहिलो वर्षमा पनि हामीले हरेक कार्यक्रम यहाँहरूसँग सरिक हुँदाखेरि त्यति बेला पनि हामी भन्ने गर्थ्यौँ, हामीले तपाईँहरू भर्खरै एक वर्ष पुगेको क्लब हो भनेर हामीले हाम्रो दिमागमा छैन है भनेर हामीले भन्ने गर्थ्यौँ। सुशीला बहिनीको अथक प्रयास, यहाँहरूले जति पनि महिला दिदीबहिनीहरूलाई समेटेर एउटा समाज सेवाप्रति समर्पित गराएर आफ्नो नेतृत्व र व्यक्तित्व विकास गर्नको लागि महत्त्वपूर्ण भूमिका खेल्नुभयो। सर्वप्रथम म सुशीला बहिनीलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। तपाईँ चौथो वर्षमा प्रवेश गर्दै हुनुहुन्छ। त्यसपछि हाम्रो अस्मिता बहिनीका नम्बर। अस्मिता बहिनीले कोभिडको बेलामा पनि एकदमै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो। तपाईँहरूले हामीले कार्यक्रम कति गरे भन्दा पनि हामीले कतिजनालाई समेट्न सक्यौँ भन्ने कुराले ठुलो महत्त्व राख्छ। हामीले सिकेका कुरा प्रतिभा बहिनीको पनि पर्फर्मेन्स एकैचोटि झल्क्यो, थाहा हुन्छ उहाँले कतिको गर्न सक्नुहुन्छ भन्ने कुरा। अब तपाईँभित्र रहेको खुबीहरूलाई तपाईँको क्लबभित्र मात्र नभएर आज जति पनि तपाईँहरूले क्लबहरूलाई निमन्त्रणा गर्नुभएको छ त्यो क्वालिटी तपाईँहरूले अरूलाई पनि दिन सक्नुपर्छ। आज जति पनि यहाँ उपस्थित हुनुहुन्छ, यद्यपि यहाँ हुनुहुने विशेष गरेर जोन, रिजन, तपाईँको स्पोन्सर क्लबहरू हुनुहुन्छ, अरू क्लबबाट अनिता बहिनी हुनुहुन्छ, सबै क्लबलाई समेटेर यहाँहरूले बोलाउनु भएको छ। र आजको प्रस्तुतिले पनि लोटस भनेको एकदमै लायन्सको एउटा ब्रान्डिङ हो भन्ने कुरा पनि म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। र प्रीति बहिनीले यो वर्ष निरन्तर हुनुहुन्छ, उहाँहरू धेरै बोल्नुहुन्न तर काममा विश्वास गर्नुहुन्छ, किनभने यो स्थापना कालदेखि नै यो क्लबसँग म नजिक, धेरै नजिक, हरेकचोटि प्रतिभा बहिनीले बोलाउनु भयो, हरेक कार्यक्रममा यहाँ सरिक हुने अवसर पाइयो। त्यसपछि अस्मिता बहिनीले बोलाउनु भयो, सीता बहिनीले बोलाउनु भयो। म लगभग लगभग तपाईँहरूको कार्यक्रममा एकाध बाहेक कुनै कार्यक्रमहरू छुटेको छ जस्तो मलाई लाग्दैन। त्यस कारणले एकदमै अन्तर्हृदयदेखि धन्यवाद दिन चाहन्छु। तपाईँहरूसँग पनि धेरै कुराहरू यो वर्ष सिक्ने अवसर मिल्यो र यही कारणले आज लायन्स क्लब इन्टरनेसनलमा विशेष गरेर मल्टिपल 15वटा डिस्ट्रिक्टमा मल्टिपलमैबाट हामी सर्भिसमा सबैभन्दा पहिलो आउन पनि सफल भयौँ, यो तपाईँहरूको कारणले हो। त्यसकारण यो वर्ष हामीले महिला दिदीबहिनीहरूको सङ्ख्यामा पनि 15% हिसाबले महिला मेम्बरहरू वृद्धि गर्न पनि सफल भएका छौँ। यो 15वटा डिस्ट्रिक्ट हाम्रो मध्ये यो हाम्रो डिस्ट्रिक्ट 325 पीले त्यो सम्मान पनि प्राप्त गरेको छ। यो वर्ष हाम्रो मेम्बरसिप ग्रोथ छ, किनभने आज तपाईँहरू जस्तो सकारात्मक सोच भएको लाइन्सहरू यसमा हुनुहुन्छ, जसको कारणले लायन्स क्लब लोटसलाई पनि संस्था बलियो गराउनको लागि तपाईँहरूले जुन आजीवन सदस्यताको कन्सेप्ट ल्याउनु भयो, म अस्मिता बहिनीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
त्यसपछि हाम्रो
यस.
सम्झना बहिनी, धेरै धेरै बधाई।
ओके. त फोटोमा। ओके.
सम्झना
यस.
तपाईँलाई अध्यक्षज्यू
ओके. यस. फोटोमा।
सचिव
ओके.
उपाध्यक्ष। अब एउटा एउटा पिक्चर
हो.
यता अध्यक्ष एक्लै हो, हजुर यता।
ल रेडी. अझ एउटा, अझ एउटा, अझ एउटा, अझ एउटा, अझ एउटा, अझ एउटा, अझ एउटा लास्ट.
बहिनी दिया श्रेष्ठज्यूलाई पनि यहाँ आएर मायाको चिन्ह ग्रहण गरिदिनु हुन हार्दिक।
निर्वाचन हुनुभएको हाम्रो मेरो प्यारी साथी सचिव प्रतिमा खनाललाई, बस्याललाई नमस्कार। आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू, डिस्ट्रिक्टमा रहनुहुने पदाधिकारीज्यूहरू, एरिया जोन पर्सनज्यूहरू, विभिन्न क्लबबाट पाल्नुभएका अध्यक्षज्यूहरू र मेरो क्लबको संस्थापक अध्यक्षज्यू, पूर्व अध्यक्षज्यू र भर्खर मात्र मलाई अध्यक्ष पद ग्रहण गराई आफू निवर्तमान अध्यक्ष हुनुभएको आदरणीय सीता खनालज्यू र मेरो क्लबका सम्पूर्ण साथीहरूमा उपस्थिति म लोटसकी भर्खर मात्रै जिम्मेवारी अध्यक्ष पद ग्रहण गरेको म प्रीति श्रेष्ठको तर्फबाट स्वीकार्नुहोस्। न्यानो अभिवादन। सर्वप्रथम त हाम्रो लोटस स्थापना सफलता सुनिश्चितको लागि महत्त्वपूर्ण भूमिका खेल्नुहुने संस्थापक अध्यक्ष बिहारी सुशीला, पूर्व अध्यक्ष अस्मिता, निवर्तमान अध्यक्ष सीता खनालज्यू र मेरो लोटस लायन्स सहयोगी हातहरूलाई सम्मान गर्न चाहन्छु। जहाँ आवश्यकता त्यहाँ लायन्स सधैँ अगाडि भइरहेका हुन्छौँ। जहाँ अध्यक्ष होस् या भिपी होस् वा मेम्बर, हामी लोटस त्यहाँ पुगिरहेकै हुन्छौँ। हामी लोटसलाई दुखीहरूको घाउमा मलम पट्टी लगाउन कुनै पदको आवश्यकता नै पर्दैन। हामी त्यस्ता लोटस हौँ र लोटस सधैँ लायन्सले दिएको काम कर्तव्य सधैँ अनुशासनमा रहेर लायन्सको नियम पालना गर्दछौँ। यही लायन्सको स्वच्छ निस्वार्थ कामहरू देखेर नै म पनि लायन्समा आबद्ध भएकी हुँ। हाम्रो क्लब लोटसको संस्थापक अध्यक्ष, पूर्व अध्यक्ष, निवर्तमान अध्यक्षज्यूहरूको कार्य कौशलता, नम्रता र भद्रताले हाम्रो क्लबलाई थप उचाइमा पुर्याउन सफल हुनुभएको छ। हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै म पनि हजुरहरूको कार्य सिकाइलाई पछ्याउँदै र सम्पूर्ण डिस्ट्रिक्टमा रहनुभएका पदाधिकारीहरूको सहयोग र सुझावका साथसाथै सपोर्ट पाइरहनेछु भन्दै मेरो क्लबलाई अझ अगाडि लैजान सकौँ भन्दै आजको कार्यक्रम धन्यवाद दिँदै र आजको कार्यक्रम समापन भएको जानकारी गराउँदछु। धन्यवाद। जय लायन्स।